र मासुको चोक्टाहरू जताततै छ।
झापाको सुरुङ्गा नजिकै घट्यो डरलाग्दो सवारी दुर्घटना। एउटै ट्रकले कार र मोटरसाइकललाई पेल्यो। एक व्यक्तिको घटनास्थलमै मृत्यु, 6 जना भने गम्भीर घाइते।
ग्यास बोकेको ट्रक र एउटा प्राइभेट जिप चाहिँ ठोकिँदाखेरि, कार चाहिँ ठोकिँदाखेरि चाहिँ यो दुर्घटना भएको र पछाडिबाट बाइक आउँदै गरेको र बाइक पनि सँगै पछाडि कार ठोकिसके पछाडि चाहिँ बाइक पनि ठोकिएको। यति बेला हामी सुरुङ्गा र यो माई किनाराको यो बिचको जङ्गलमा छौँ, जङ्गलको छेउमा। र यहाँ अहिले भर्खरै ठुलो दुर्घटना भएको छ र दुर्घटनामा परेर चाहिँ यहाँ एउटा जिप र जिपसँग चाहिँ यो ठुलो ट्रक ठोकिँदाखेरि ठुलो दुर्घटना भएको हो र यसमा मोटरसाइकल पनि परेको छ। यो गाडीको अवस्था ट्रकसँग ठोकिएको यो अहिले भर्खरै 4 जना लगभग मृत्यु भयो भन्ने सुनिएको छ।
कार पनि नयाँ रहेछ, बाइक पनि नयाँ रहेछ।
यो गाडीको नम्बर अहिले भर्खरै दुर्घटना भएको गाडीको नम्बर प्रदेश नम्बर 1 04 001 च 0 16 7 नम्बरको यो गाडी एकदमै यो छेदविच्छेद अवस्थामा छ। यो गाडीको नम्बर भएको कसैले चिन्नुहुन्छ भने सम्पर्क गरिदिनु होला उहाँको परिवारजनलाई। अवस्था एकदमै गम्भीर अवस्थामा हस्पिटल लगिएको बुझिएको छ। यो कार र ट्रक ठोकिएको थियो र पछाडिबाट आउँदै गरेको बाइक जो चाहिँ कारको पछाडिबाट आइरहेको थियो, त्यो बाइकमा सवारको पनि अवस्था एकदमै चिन्ताजनक, लगभग मृत्यु भएको भन्ने बुझिएको छ। यद्यपि के हो त वास्तविक चाहिँ कतिजना चाहिँ मृत्यु भयो भन्ने चाहिँ खुलाएको छैन। र मासुको चोक्टाहरू जताततै छ र सडकभरि रगतै रगत छ। यो ओभर स्पिडको कारण यो भएको भन्ने बुझिएको छ। यो चाहिँ सुरुङ्गादेखि अलिकति अगाडिपट्टि यो माई र सुरुङ्गाको बिचमा यो बाइक भर्खरै भर्खरै निकालेको बाइक जस्तो छ। प्रदेश नम्बर 1 01 013 1783 यो नयाँ बाइक हो, भर्खरै निकालेको बाइक जस्तो छ है। यो सुरुङ्गा र माईको यो बिचमा अहिले भर्खरै दुर्घटना भएको यो नयाँ बाइक। यो बाइकमा सवारको अवस्था पनि एकदमै चिन्ताजनक भन्ने बुझिएको छ। 1783 यो बाइकको नम्बर मजाले हेरिदिनु होला, कसैले देख्नुहुन्छ भने, यो चिनेको हो भने परिवारजनलाई सम्पर्क गरिदिनु होला। अहिले भर्खरै यो दुर्घटना भएको र पर छ ट्रक र कार ठोकिँदाखेरि पछाडिपट्टि चाहिँ यो बाइकसँगै आउँदै गरेको र दुईटा ठोकिसके पछाडि बाइक पनि पछाडिबाट आएर ठोकिएको भन्ने यहाँ बुझिएको छ। यो चाहिँ सुरुङ्गाभन्दा अलिकति अगाडिपट्टि भएको यो जङ्गलमा जुन चाहिँ माईबाट आउँदाखेरि र सुरुङ्गाको बिचको यो जङ्गलको भाग छ, त्यो ठाउँमा चाहिँ भएको दुर्घटना लगभग 4 देखि 5 जनाको चाहिँ मृत्यु भएको भन्ने यहाँ बुझिएको छ। तर यति नै जना हो भन्ने चाहिँ यकिन चाहिँ भनिएको छैन। तर बाइकमा सवार र कारमा सवार चाहिँ लगभग उनीहरूको चाहिँ मृत्यु भयो भन्ने यहाँ जानकारी गराइएको छ। यो ब्लडहरू तपाईँ देख्न सक्नुहुन्छ, ब्लडहरू यस्तो सबै बाटोभरि ब्लडै ब्लड छ। यो ओभर स्पिडको कारणले गर्दा भनिएको छ। सबै ब्लडै ब्लड।
मासु सबै
अब मान्छेको हड्डी
छरपष्ट भएको रहेछ।
हड्डी हड्डी यस्तो छ। अनि अब मान्छे बाँचेन होला, झन्डै यहाँ छ यी।
यस्तो अवस्था एकदमै डरलाग्दो सडक दुर्घटना भएको छ। जताततै मान्छेको शरीरका अङ्गहरू छरपष्ट भएका छन्। सर, कतिजना जस्तो डेथ भयो केही थाहा छ तपाईँलाई? एकदमै डरमर्दो। भर्खरै यो सुरुङ्गा र जुन माईको बिचमा चाहिँ भएको यो सडक दुर्घटना हो र ग्यास बोकेको ट्रक र एउटा प्राइभेट जिप चाहिँ ठोकिँदाखेरि, कार चाहिँ ठोकिँदाखेरि चाहिँ यो दुर्घटना भएको र पछाडिबाट बाइक आउँदै गरेको र बाइक पनि सँगै पछाडि कार ठोकिसके पछाडि चाहिँ बाइक पनि ठोकिएको भनेर यहाँ हामीले जानकारी पाएका छौँ। र यात्राको क्रममा हुनुहुन्छ भने बरु अलिकति ढिलै पुग्दा पनि हुन्छ, तर संयमित भएर कुदाउनु होला। यो अवस्था देख्दाखेरि मान्छेको शरीरको हड्डी मासुहरू छरपष्ट छ यहाँनिर। बिस्तारै कुदाउँदा पनि हुन्छ। यो ओभर स्पिडकै कारण भएको भन्ने यहाँनिर त्यही कुराहरू भनिराखिएको छ। र बाइक चाहिँ पछाडिबाट आइरहेको थियो, जुन ट्रक र कार चाहिँ ठोकिँदाखेरि बाइकमा सवार बाइक पनि ठोकिन पुग्यो र सम्भवतः बाइकमा सवार जो व्यक्तिहरू थिए दुईजना, ती चाहिँ स्पट डेथ नै भएको भन्ने बुझिएको छ। र कारमा भएका अन्य गरेर 4देखि 5जना चाहिँ लगभग मृत, 4देखि 5जना चाहिँ स्पट डेथ भएको भन्ने बुझिएको छ। ट्रकको अवस्था सामान्य छ, ट्रक त्यस्तो केही छैन, अगाडिपट्टि सामान्य ठोकिएको छ। बाइक र बाइकसँगै जुन यो कार छ, कार चाहिँ छेदविच्छेद नै छ, हेर्नै नसकिने अवस्थामा छ। ट्रक त त्यस्तो खासै छैन ट्रकमा, कार हेरि नसक्नु छ, यस्तो छ कारको अवस्था एकदमै।
दर्शकबिन, हामीले सवारी चलाउँदाखेरि धेरै नै ध्यान दिनुपर्छ। हामीले ध्यान दिनु आवश्यक पर्दछ। दर्शकबिन, हाम्रो ज्यान जोखिममा पारी पारी हामी सवारी चलाउँछौँ।
मैले भिडियोमा नम्बर पनि त्यहाँनिर थियो, त्यो भिडियोमा बाइकको त्यसै गरी यो कारको नम्बर कसैलाई थाहा छ भने।
त्यो दुर्घटना न्यूनीकरण गर्न लागि हामी सबै नै सुरक्षित र सचेत हुनु जरुरी छ। दर्शकबिन, हामीले सवारी चलाउँदाखेरि बाटो क्रस गर्दाखेरि हामीले ध्यानपूर्वक उता दुवैतिर दायाँ बायाँ सबैतिर चारैतिर हेर्न जरुरी छ। दर्शकबिन, जब हामी हिँड्छौँ रोडमा दर्शकबिन, त्यो हिँड्दाखेरि पनि हामीले धेरै नै चलाखो भएर हामीले बाटो क्रस गर्न जरुरी छ।
यो सुरुङ्गादेखि अलिकति ओरतिर जङ्गलमा हुँदै अहिले भर्खरै भएको दुर्घटना हो।
दर्शकबिन, जहाँ तहीँबाट बाटो क्रस नगरौँ रोडमा।
लगभग 5जनाको मृत्यु भयो भन्ने बुझिएको छ। यद्यपि यति नै हो भनेर यहाँ ट्राफिक प्रहरीहरू छन्, उनीहरूले पनि भन्न सकेका छैन।
दर्शकबिन, हाम्रो देशमा सवारी दुर्घटना भने धेरै नै भइरहेको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न हामीले के पहल गर्नु पर्ला त? दर्शकबिन, हाम्रो नेपालको रोडमा चाहिँ हाम्रो सवारी पनि धेरै नै चाप, सवारीको चाप पनि धेरै नै छ, मानिसको चाप पनि धेरै नै छ। यो सवारी दुर्घटना हुन नदिनको लागि हामीले के पहल गर्नु पर्ला त? सरकारको ध्यान जाओस्।
जाम छ।